Alright, hello people, नमस्ते। के छ नेपाल, के छ पूर्वाञ्चल, के छ काठमाडौँ, सबैजनालाई दुई हात जोडी नमन गर्दै कार्यक्रम के छ नेपालमा स्वागत गर्न चाहन्छु। I'm call Robin is the man with the music. 1:07 गइसकेको छ। आज रहेको छ ट्युसडे, आज गणेश भगवानको बार भनेर पनि बुझिन्छ। त्यसैले यहाँको बाँकी पल सबल समृद्ध रहोस्, धेरै धेरै शुभकामना दिँदै के छ नेपाल has just started. So 5541905, यदि यहाँहरू फर्स्ट टाइम कल गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ र 5541906 चाहिँ हाम्रो रेगुलर साथीहरूको लागि मैले खुला गरेको छु। यहाँले डेफिनेटली हामीलाई फोन गर्न सक्नुहुनेछ र मलाई यतिखेर टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ दीपक दाईले। वर्ल्ड वाइड यहाँले हामीलाई radiokantipur.ekantipur.com मार्फत सुन्न सक्नुहुनेछ। र साथीहरू, नेपालगञ्ज, धनगढी र पोखराबाट चाहिँ यहाँहरूले हामीलाई 101.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ भने नेपालका अधिकांश क्षेत्रहरूमा 96.1 को तरङ्गबाट एकैसाथ सुन्न सक्नुहुनेछ। के छ नेपाल, which is brought to by Nabil Bank. बोल्दैछु रबिन, क्लिप सुनाउँदैछु साथीहरू। लगभग यहाँको लागि 12वटा गीतका झलकहरू लिएर आएको छु। ध्यान दिएर सुन्नुहोस् अनि मेक स्योर लाइक तपाईँहरूले गीतको क्लिप एकैछिनमा भन्नु भएन भने, I mean like फोनमा भन्नु भएन भने तपाईँको लाइन कट त हुँदैन, तर तपाईँले डेडिकेसन गर्न पाउन सक्नुहुने छैन। On that note, let's go for a clip. Alright, yes, that was the झलक। अब यहाँहरूले चाहिँ फटाफट कल गर्न सक्नुहुनेछ 5541905। यदि यहाँहरू फर्स्ट टाइम कल गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्नु सक्नुहुनेछ र 5541906 यदि यहाँहरू हाम्रो रेगुलर साथी हुनुहुन्छ भने यो लाइनमा कल गर्नुहोला। साँच्चीकै साथीहरू, जीवन एकदम सुन्दर छ। जीवनलाई हामीहरूले कसरी बाँच्छौँ होइन, जीवन त्यसमा भर पर्दछ। दुःख परी आयो लौन नि के गर्नु भनेर रुँदै कराउँदै चिच्याउँदै हिँड्ने होइन। सुख पर्यो भन्दैमा मातिँदै अरूलाई मान्छे नगर्ने पनि होइन, तर जीवनलाई कसरी ब्यालेन्स गर्नुपर्छ त्यो हामीहरूले डेफिनेटली बुझ्नुपर्छ। किनकि जीवनमा धेरै उतार चढावहरू आउँछ। जीवनमा एउटा हुन्छ नि, सधैँ ह्याप्पिनेस, सधैँ खुसी मात्र आउँदैन र जीवनमा एकदम समस्या परिआएको खण्डमा चाहिँ त्यसलाई सावधान गर्नको लागि होइन, समाधान भनौँ न, I mean त्यो खुबिलिटी हुन्छ नि, त्यो एउटा खुबी चाहिँ हामी सबैजनाले बिल्डअप गर्नुपर्छ। र स्पेसली मैले यो कुरा किन गरिरहेको छु भन्दाखेरि जीवन साँच्चीकै सुन्दर छ। हरेक दिन बिहान हामी उठ्छौँ, हुन्छ नि, भगवान्ले भनौँ अथवा परमेश्वरले भनौँ अथवा अल्लाहले भनौँ होइन, तपाईँको जीवनमा चाहिँ एकुन्टा उपहार दिइरहन्छ। त्यो के हो भन्दाखेरि भोलिको दिन। त्यसैले ह्याप्पीसँग बाँचौँ। समस्या परेको खण्डमा आफ्नो साथीभाइलाई हुन्छ कि कसरी हुन्छ त्यसलाई सोल्युसनतिर हामी लाग्नुपर्छ। यो किन मैले भनिरहेको छु भने आजकल धेरै फेसबुक पोस्टहरू मैले यसो विचार गरिरहेको हुन्छु, धेरै आत्महत्या, सुसाइड जस्तो कुराहरू गरेको देख्दाखेरि मन खिन्न हुन्छ, हुन्छ नि, सबैको राम्रो होस् भनेर चाहनुपर्छ। त्यसैले पनि अलिकति यस्तो सुसाइड गर्ने कुराहरू, सुसाइडल मान्छेहरू हुन्छ, त्यही पनि त्यो सुसाइडल मान्छेहरूलाई चाहिँ हामीहरूले मिठो बोलेर हुन्छ अथवा कसरी हुन्छ, हामीहरूले चाहिँ अलिकति सम्झाएर माया गरेर हुन्छ कि उहाँहरूको समस्या बुझिदिएर हुन्छ कि हामीहरूले चाहिँ यसो विचार गर्नुपर्छ। अन that note, आजको पहिलो श्रोता लिन चाहन्छु। के छ नेपाल, ब्रट you by Nabil ब्याङ्कमा 905को लाइनतर्फ। हेलो,
हेलो नमस्ते दाइ,
नमस्कार, यहाँको शुभ नाम?
म तेह्रथुमबाट बोलेको सन्तोष लिम्बू।
सन्तोष लिम्बू। आज फर्स्ट टाइम हो सन्तोष?
हजुर एकदम फर्स्ट टाइम भन्नुपर्छ दाइ।
ओके, अनि के गर्नुहुन्छ यहाँ?
म खासै के गर्दिनँ दाइ, घर काम गरौँ त्यस्तै भन्नुपर्छ।
पढाइहरू गर्नुभएको छ कि छैन?
छैन।
ओके, तपाईँलाई मैले जीवन के हो भनेर प्रश्न गर्दा के भन्नुहुन्छ?
हजुर
जीवन के हो जस्तो लाग्छ तपाईँलाई? जीवनमा कतिको ह्याप्पिनेस पाउनु भएको छ?
तपाईँको भोइस नि दाइ कस्तो कट हुँदै आइरहेछ हौ।
I don't know what's going on, brother. Is everything fine? Yeah, तपाईँको फोनमा त्यो खराबी छ कि क्या हो?
म गोठालो गरिरहेको छु दाइ, एकदम हावा चलिरहेको छ यता।
ए ओके, त्यो गोठालो गर्दै हुनुहुन्छ। साथीभाइसँग कि एक्लै हुनुहुन्छ यहाँ?
साथीभाइहरूसँग भन्नुपर्छ, कस्तो अल्छी लाग्छ,
किन अल्छी लाग्न?
कस्तो बोरिङ फिल हुन्छ नि त दाइ अब एक्लै हुँदाखेरि।
राइट, ल ठिक छ सन्तोष। अनि गोठाला जाँदाखेरिको त्यो छेड हुन्छ नि, हुन त मैले त्यति धेरै एक्सपिरियन्स त गरेको छैन। कहिलेकाहीँ गाउँठाउँतिर जाँदाखेरि चाहिँ यति धेरै खसी बाख्राहरू, बोकाहरू, गाई गोरुहरूसँगै पुटुङ टुङ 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 हुन्छ नि, बगरै बगर साथीभाइहरूसँग चाहिँ घुमेको अनुभव छ मसँग पनि होइन, तर रेगुलरली चाहिँ गएको छैन।
हजुर
सुनाउनुहोस् न एक्सपिरियन्सको, अलिकति एकदम मजा आउँछ नि साथीहरूसँग।
एक्सपिरियन्स अब साथीहरूसँग गोठालो जाँदाखेरि एकदम रमाइलो हुन्छ नि साथीहरूसँग त, अब कुराहरू पनि सेयरिङ हुन्छ। एक्लै त कस्तो अलिक कस्तो नरमाइलो लाग्छ कि एक्लै जाँदा चाहिँ अल्छी लाग्छ, त्यस्तै भन्नुपर्छ।
हाम्रो गाउँठाउँतिरको चाहिँ कुरा गर्दाखेरि चाहिँ म चाहिँ हेटौडातिर बिलोङ गर्छु धेरै होइन। अनि त्यहाँतिर चाहिँ गोठालो जाँदाखेरि चट्ट लाएर लगभग यस्तै 11-12 बजीतिर चाहिँ गोठालोको लागि सबैजना जम्मा हुने, अनि सबैजनाको हुन्छ नि अब पशुहरू सबै निकालेर बटकटक जाने, अनि एउटा कचौरामा पुरा नुन खोर्सानी पिनेर ढिँडोको डल्लोहरू बोकेर चट्ट खाजाहरू लाने इत्यादि कुराहरू मलाई एकदमै मन परेको थियो।
हजुर
तपाईँहरूकोमा छ कि छैन यस्तो रमाइलो?
हजुर, हाम्रोतिर चाहिँ दाइ अब त्यस्तो खाजा बोक्ने चलन चाहिँ छैन है।
हजुर। अनि त्यो जङ्गलतिर पाउँछ नि हामीले यति लामो लामो घाँस, नाम त बिर्सेँ कि, कुनै कुनै चाहिँ डल्लो डल्लो हुँदो रहेछ, त्यो खायो भने चाहिँ मुखै एकदम निलो हुने, त्यो हुन्छ नि जिब्रोहरू इङ्क टाइपको त्यस्तो फलहरू हामीले खान्थ्यौँ कि।
हजुर, लानु त लगिन्छ है, जङ्गलतिर घाँसहरू छ तर खासै नाम चाहिँ आउँदैन दाइ।
ल ठिकै छ, सन्तोषलाई त्यति धेरै तपाईँहरूकोतिर नफल्दो रहेछ भनेपछि है।
हजुर,
ल सन्तोष, कुन चाहिँ गीत आज यहाँलाई सुनाऊ?
मलाई त्यो नै मलाई थाहा छैन भन्ने सङ।
नै मलाई थाहा छैन। कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर, बोनसमा हजुरलाई, ओके, बोनसमा हजुरलाई specially.
मात्र 5 जनाको नाम लिनुहोस् ल। Thank you.
Okay, welcome. अनि त्यस्तै हाम्रो राई अजय अनि हाम्रो प्रवीण मगर, रितिका हुनुहुन्छ, अनि रेहाङमा रमेश कार्की, एक्सन विराज लगायत सबैलाई भन्ने by.
Okay, and he's gone. So indeed, this is Kecha Nepal, which is brought to you by Nabil Bank, and this is Station of the Nation, Radio Kantipur, Radio Rashtrako यहाँलाई हर पल साथ दिने यहाँको प्यारो रेडियो सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर। म सुनाउँदैछु आजको पहिलो साङ्गीतिक कोसेली रिक्वेस्ट गर्नुभएको छ सन्तोष लिम्बुले उहाँको सम्पूर्ण साथीहरूलाई र मेरो तर्फबाट यहाँहरूलाई गीतको बोल रहेको छ नाइ मलाई थाहा छैन। So have fun with the song. Alright, welcome back indeed. सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर 96.1 and 101.8 मेगाहर्जबाट एकैसाथ र वर्ल्ड वाइड भरि नै यानि कि विश्वभर रहनुभएका तमाम साथीहरू यहाँहरूले हामीहरूलाई radiokantipur.ekantipur.com मार्फत सुन्न सक्नुहुनेछ। यहाँहरूको प्यारो परपर बोलिरहने साथी Robin is the man with the music आज स्टुडियोमा आइसकेको छु। लगभग यहाँको र मेरो यात्रा 3 बजेसम्म रहनेछ। 55 41 905 र 55 41 906 यी दुईवटा लाइन हामीहरूले खुल्ला गरेका छौँ। 905मा यदि यहाँहरू पहिलो पटक कल गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ र 55 41 906मा चाहिँ रेगुलर साथीहरूले कल गर्न सक्नुहुनेछ। आजको म दोस्रो साथीलाई लिन चाहन्छु 906को लाइनमा। हेलो हेलो,
हेलो, नमस्ते दाइ।
नमस्कार। हेलो
म सुमन कटेल दा, सङ्खुवासभाबाट।
सुमनजी, के छ खबर?
खबर ठिकै छ दाइ, अलिकति व्यस्त थिएँ म, अनि थोरै भिडभाड जस्तै थियो कि।
केमा हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ, कस्तो भिडभाडमा हुनुहुन्छ, सुनाउनुहोस् न।
भिडभाड भन्नाले यहाँ म टिचिङ सेक्टरमा हो दाइ, होइन?
ओ, स्कुलबाट कल गर्दै हुनुहुन्छ।
हजुर, अहिले अनि यो ब्रेक टाइम भएको छ, अनि यही कारणले गर्दाखेरि अहिले थोरै म पर्खेर गएर बोल्दैछु, बोल्न चाहिँ जो।
ओके, एकदम धन्यवाद छ। स्कुलको नाम के हो र यहाँको?
स्कुलको नाम चाहिँ हाम्रो यो Sankhuwasabha bright future English school हो दाइ।
ओके, अनि पढाउनुहुन्छ, कुन सब्जेक्ट पढाउनुहुन्छ यहाँ?
यो चाहिँ इङ्ग्लिसको यो ग्रामर सब्जेक्ट पढाउँछु म।
ग्रामर पढाउनुहुन्छ है, भेरी वेल डन।
हजुर,
अनि सुमनजी, स्कुलमा हुन्छ नि प्र्याक्टिकल मात्र, प्र्याक्टिकल कति गर्नुहुन्छ? I mean like theoretically त तपाईँले पढाउनुहुन्छ किताबबाट, प्र्याक्टिकल हिसाबमा कतिको स्टुडेन्टहरूलाई पढाउनुहुन्छ यहाँले?
जे होस् अब ग्रामरहरूबाट प्र्याक्टिकल खासै हुँदैन, थ्योरीबाटै चाहिँ धेरै गराइन्छ भन्नु पऱ्यो है।
I mean like प्र्याक्टिकल भन्नाले जीवनमा उपयोग हुने कुराहरू जस्तै हुन्छ नि, किताब बाहेक पनि धेरै कुराहरू स्टुडेन्टहरूले लर्न गर्नुपर्छ, पढ्नुपर्छ होइन, बुझ्नुपर्छ। I mean जुन चाहिँ व्यवहारिक रूपमा युज हुन्छ, त्यस्तो कुराहरू चाहिँ कतिको तपाईँले फोर्स गर्नुहुन्छ I mean स्टुडेन्टहरूलाई?
अब फोर्स त एकदम बढी नै गरिन्छ। अब जस अब ग्रामर भन्ने सब्जेक्टहरू अब त्यति प्र्याक्टिकलमा त्यति पर्दैन, यस कारणले गर्दाखेरि अरू अरू सब्जेक्टहरूमा अब हाम्रो सर मिसहरूले चाहिँ अब एकदम बढी अरू अरू बाहिरी नलेजहरू पनि एकदम दिनुहुन्छ, त्यस्तै छ दाइ।
हजुर, लाइक इक्जाम्पल दिनुहोस् न, उदाहरण दिनुहोस् न, कस्तो खालको बाहिरी नलेजहरू दिनुहुन्छ?
हजुर, अब यस्तो अब जे होस् अब हेल्थहरू, अब फिजिकल हेल्थहरू पढाउँदाखेरि अब ह्युमन बडीहरूको अब अरू अरू पाचन प्रणालीहरूको अब पिक्चरहरू लगेर दिने, देखाइदिने, यस्तै त्यसको डिस्क्राइब गरिदिने, त्यस्तै त्यस्तै।
एकदम राम्रो। र म सबै शिक्षक महानुभावहरूलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु कि किताब मात्र रटाएर पनि हुँदैन, एक प्रकारको व्यावहारिक हुने र एक प्रकारको हाम्रो लाइफमा प्र्याक्टिकल कुराहरू इम्प्लिमेन्ट हुने चिजहरू पनि सुनाउनु भयो अथवा पढाउनु भयो, स्टुडेन्टहरूलाई बुझाउनु भयो, पिटेर होइन माया गरेर एक प्रकारको हुन्छ नि एउटा गुड इन्भाइरोमेन्ट, गुड भाइब्स सँग पढायो अथवा सिकायो भने अवश्य पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर, एकदम होइन, किनभने अब किताबी ज्ञानहरू भन्दा पनि बढीमा अब विद्यार्थीहरूले बाहिरी प्रकृतिबाट, बाहिरी ज्ञानबाट बढी सिक्छन् भन्ने अब एकदम बढी जान्नै पर्ने उदाहरण हो, जान्नै पर्ने कुरा हो भन्नु पर्यो।
एकदम सही, वेल सेड। हाम्रो सुमनजी, आज चाहिँ यहाँलाई कुन चाहिँ गीत सुनाउन सक्छु?
गीत जस आज तपाईँको हृदयमा राखिदिनु होला न, जे होस् के गर्ने आज।
मेरो रोजाइमा त राख्छु, तर अघि नै मैले भनिसकेको थिएँ कि जो साथीले आज क्लिप सुन्नु हुँदैन उहाँको आज डेडिकेसन लिने छैन है त सुमनजी। Thank you very much for calling. उहाँ हुनुहुन्थ्यो सुमन कटुवाल, हामीलाई सङ्खुवा सभाबाट कल गर्दै हुनुहुन्थ्यो एन्ड उहाँ चाहिँ टिचर हुनुहुँदो रहेछ अनि स्टुडेन्टहरूलाई ग्रामर पढाउनुहुन्छ अरे। यस इन्डिड, यहाँले नि कल गर्नुहोस् 5541905। यदि यहाँहरू for the first time call गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ। र अन्य साथीहरू हामीलाई हुन त सबैले एकदमै धेरै माया गर्नुहुन्छ, 906 चाहिँ हाम्रो रेगुलर साथीहरूको लागि। अन that note, यतिखेर चाहिँ म यहाँहरूलाई चाहिँ एउटा मिठो गीत सुनाउन चाहन्छु। यो रहेको छ कोमल त्यो तिम्रो बदनमा, गीतको बोल हो नमुना, सबिन राईको आवाज पाउन सक्नुहुनेछ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। कार्यक्रम आइरहेको छ के छ Nepal, brought to you by Nabil Bank with me Robin is the man with the music. Well, 1:37 गइसकेको छ श्रोता, रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ, रबिन बोल्दैछु। 5541905। यदि यहाँहरू for the first time call गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ र 5541906 हाम्रो रेगुलर साथीहरूको लागि। एन्ड यस इन्डिड, आज मङ्गलबार, अघि पनि भनिसकेको छु, it's a beautiful day by the way. And आजको यो दिन यहाँको सबल र समृद्ध रहोस्, शुभकामना दिन चाहन्छु। र म भन्न चाहन्छु कि जीवन साँच्चीकै सुन्दर छ। यो जीवन हुन्छ नि, हाम्रो यो लाइफलाई चाहिँ हामीहरूले नै सुन्दर बनाउने हो, अरू कसैले आएर बनाइदिँदैन। त्यसैले आफ्नो डिसिजन, सबैजनाको कुराहरू सुन्नुहोस्, सबैजनाको कुरा बुझ्नुहोस् होइन, मनन गर्नुहोस् र डिसिजन आफू लिनुहोस्। किनकि पछि गएर इनकेस राम्रो भयो भने त उसलाई अरूको कुरा सुनेर एकदम हामी एकदम ओ thank you very much भन्छौँ। इनकेस नराम्रो भइहाल्यो भने चाहिँ हो यो मान्छेले गर्दा त हो नि भनेर यस्तो हामीले कम्प्लेन गर्छौँ नि। त्यसैले आफ्नो डिसिजन आफू लिनुहोस् अनि हामीले कसैको चित्त पनि दुखाउँदैनौँ, because तपाईँ you are the own नि त होइन, तपाईँ आफ्नो जीवनको डिसिजन आफै लिनुहोस्। यही भन्दै आजको तेस्रो कलरतर्फ म लाग्न चाहन्छु। Hello hello hello. Okay, this line has been disconnected. एकचोटि फेरि पनि म प्रयास गर्छु 5541905को लाइनतर्फ। हेलो हेलो, I guess उहाँले जिस्किरहनु भएको छ कि, I don't know what's going on. Hello. Okay, so कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ, which is brought to you by Nabil Bank and Nepalgunj, Dhangadhi र पोखराबाट यहाँले हामीलाई 101.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ र नेपालका अधिकांश क्षेत्रमा 96.1 को तरङ्गबाट। 905 को लाइनतर्फ फेरि प्रयास गर्छु। हेलो,
हजुर नमस्ते।
नमस्कार हजुर, शुभ नाम?
विपना राई धरानबाट।
बुझिनँ, के राई भन्नुभयो?
विपना राई धरानबाट।
विपना राई धरानबाट। अनि के छ खबर?
ठिकै छ।
तिहार कस्तो भयो यहाँको?
तिहार रमाइलै भन्नुपर्छ।
ओके, सो विपनाजी आज पहिलो पटक है, यहाँको बारेमा सुनाउनुहोस् न।
हजुर। खासै केही पनि गरिँदैन, त्यतिकै बसिन्छ।
कामहरू गर्नु भएको छैन?
हजुर छैन।
किन नगर्नु भएको?
किन भन्ने, घरै चाहिँ काम त गरिन्छ।
ए ल ठिक छ। विपनाजी, यहाँलाई म कुन चाहिँ गीत सुनाउन सक्छु आज?
हजुर।
कुन चाहिँ गीत यहाँलाई म सुनाउन सक्छु?
यो के अरे आज त्यो पानी पानी छ नि।
ओके, आज दिल हे पानी पानी।
हजुर, नो डेडिकेसन।
ओके, 5जनालाई सुनाउनुहोस् न।
सम्झिन सक्नुहुन्छ?
No dedication.
No dedication. ल, thank you very much for call.
Yes, bye bye.
And उहाँ हुनुहुन्थ्यो Bipana Rai calling us all the way from Dharan. मलाई एकदमै मनपर्ने ठाउँ धरान हो। धरानको चाहिँ मलाई एकदमै मिस हुने कुरा के हो भन्दाखेरि अब सबैजनाले पोर्क त खानु हुँदैन होला होइन, त्यही पनि I love pork है। धरानको भानुचोकको पोर्कको मोमो एकदम दामी, एकदमै मिठो लाग्छ मलाई। So thank you very much Dharan है। सो अहिलेको लागि भने चाहिँ म गीत सुनाउँदैछु आज दिल हे पानी पानी, and one of my favorite hits right here, it is coming away on के छ Nepal, brought to you by Nabil Bank. राम्रो त हेर्ने नजर चाहिन्छ, खोट लगाउने हो भने त चन्द्रमामा पनि दाग भेटिन्छ भनेको अर्थ के हो भन्दाखेरि साथीहरू, हामी सबैजनालाई राम्रो नजरले हेर्न जान्नुपर्छ र हेर्नु पनि पर्छ। That's the main point. कार्यक्रम के छ Nepal brought to you by Nabil Bank. Robin is the man of the music बोल्दैछु। 1:48 गइसकेको रहेछ। सो अन that note आजको म चौथो कलरतर्फ लाग्न चाहन्छु। हेलो हेलो,
गुड आफ्टरनुन, नमस्ते दाई।
नमस्कार, हजुरको शुभ नाम के पर्यो होला?
म सुनसरीको दुहबीबाट राजेश कुमार माझी।
राजेश कुमार माझी, के छ खबर यहाँको?
राजेश कुमार माझीको फिट एन्ड फाइन छ, एकदम तिहार सिधियो, एकदम रमाइलो भयो। तपाईँको र प्लस टेक्निसियनबाट र कान्तिपुर इन्टायर टिमको तिहार कस्तो भयो र सुनाउनुहोस्।
एकदम रमाइलो भयो, झिलिमिली एकदम बबाल भयो, अब कसरी भन्नु, एकदम फ्यान्टास्टिक भयो नि त राजकुमारजी।
र
अनि के गर्दै हुनुहुन्छ आजकल? अब छुट्टीहरू सबै सकिसक्यो होला।
होइन, छँदैछ अहिले बिदा थोरै थोरै।
ओके, अब छठ पर्व पनि is on its way, अब चाँडै आउँदैछ होइन?
हजुर, पक्कै पनि दाइ।
ल, त्यसको अग्रिम शुभकामना दिन चाहन्छु राजी।
र तपाईँलाई पनि फोटोकपी सेम टु भने दाइ।
ओके, सो राजी, आज तपाईँलाई म कुन चाहिँ गीत सुनाउन सक्छु?
हजुर, मैले त अब धेरै लगभग अब 12वटा मैले 9-10वटा टिपेको छु। धेरै राम्रो राम्रो गीत छ। मलाई यो गीत बजाइदिनु, प्रियसी तिम्रो साथ, एकदमै छ राम्रो गीत कि।
यो गीत पहिला कहिले सुन्नु भएको थियो?
म सुन्छु त प्रायः जसो म सुन्छु कि।
यो गीत चाहिँ क्रेजी 55 भन्ने ब्यान्डबाट हो। यो गीत लगभग 11 वर्ष अघि रेकर्ड भएको गीत हो। एन्ड यो चाहिँ चितवनको एकदम राम्रो ब्यान्ड हो।
हजुर
चितवनमा लगभग ब्यान्डहरू फेमस भएको कुरा गर्नुहुन्छ भने क्रेजी 55 भयो, यसै गरी द स्याडोज नेपाल भयो।
हजुर हजुर
यी दुईवटा ब्यान्डहरू चाहिँ एकदम तहल्कै मचाउने ब्यान्डहरू हो है।
हजुर हजुर।
पाँचजनालाई सम्झिन सक्नुहुनेछ।
सर्वप्रथम त बनोस् म हजुरलाई र टेक्निसियन बरोलाई र कान्तिपुर एफएम सुनिरहेका इन्टायर टिमलाई। त्यसपछि आज भोजपुरदेखि इटहरीसम्मको यात्रा हुन्छ भोजपुरी निशा चामलिङ, उहाँलाई शुभ यात्रा र राम्रोसँग आउनुहोला भन्न चाहन्छु। र अन्य साथी भन्दा मन्जु राई हुन्छ, गणेश श्रेष्ठ, सबिना मगर, राय अशोक बेखुराई, गीता केसी, पैसा Nepali र पुष्पा चौधरीलाई भन्दै छुट्टिन्छु।
अनि सकियो। Thank you very much.
Bye bye.
Alright, bye. Yes indeed, उहाँ हुनुहुन्थ्यो राजकुमार माझीजी। यहाँले कल गर्नु हुँदाखेरि चाहिँ क्लिप सुन्नु भयो भने एकदम राम्रो हुन्छ। इनकेस तपाईँले क्लिप सुन्नु भएको छैन भने तपाईँको डेडिकेसन लिने छैन। फेसबुकमा मैले पोस्ट गरिदिएको छु साथीहरू, तपाईँहरूले चाहिँ फेसबुकमा गएर चाहिँ डेफिनेटली आफ्नो छोटो मिठो सन्देश लेख्न सक्नुहुनेछ। एकदम इजी छ। All you need to do is log on यो फेसबुक, तपाईँको फेसबुक खोल्नुहोस् अनि त्यस पश्चात चाहिँ एउटा स्ट्याटस अघि नै मैले अपलोड गरेको छु, त्यो स्ट्याटसमा चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट गर्नु भइसकेपछि चाहिँ म तपाईँहरूको ब्याक टु ब्याक भट्टाभट पढिदिनेछु। अन that note यतिखेर म कमेन्टहरू पनि एउटा दुइटा लिन चाहन्छु। यो रहेको छ एन्जल श्रेष्ठ लेख्नुहुन्छ, ब्रो गुड आफ्टरनुन। उहाँ चाहिँ धरानबाट हुनुहुँदो रहेछ। भेरी गुड आफ्टरनुन यहाँलाई पनि। मुभिङ अन, अर्को रहेको छ Binod Lajalu says hi good afternoon, नमस्ते, it's me Binod Lajalu from Kathmandu. Upcoming song goes out to my friend Jalendiya Sherpa. Okay, Sherpa लेख्नु भएको रहेछ, फुची प्लस मुना एन्ड मिना र यसै गरी उपसा राई, काली मिना लगायत उहाँलाई चिन्न हुने नहुने सबैजनाको लागि भनेर उहाँले लेख्नु भएको छ। अर्को हेर्दैछु, hey bro, I am Subhash Sundas from Malaysia. I just want dedicate upcoming song to all my friend अनि उहाँको ब्रोहरू Krishna Sudesh who is at Qatar being a long time, किन हो यस्तो के के लेख्नु भएको उहाँले है। And anyways, thank you very much. On that note अहिलेको लागि भने चाहिँ म सुनाउँदैछु उहाँले रोज्नु भएको गीत क्रेजी 55बाट प्रियसी तिम्रो याद त्यसैले पागल नभन, यस्तै छ गीत।
अवश्य यहाँलाई मनपर्छ होला। Alright, welcome back. That was Priyesi all the way from Crazy 55. कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ। 1:56 गइसकेको छ। म फेसबुकतर्फ लाग्न चाहन्छु। यतिखेर फेसबुकमा मेसेज आएको छ थिचु थुकुजीको, उहाँको नाम रहेको छ Mansa, and what she has to say is अब बज्ने गीत स्पेसली टु बिमाज कलेक्सनको हाम्रो ओनर बिमा गिरीको लागि र देवी राणा र मलाई मनसा भनेर चिन्ने सम्पूर्ण साथीहरूको लागि भनेर उहाँले लेख्नु भएको छ भने अर्को मेसेज म हेर्दैछु। This one sent by Devi Rana. What she has to say is अब बज्ने गीत मिठो गीत बजाइदिनुहोस् सम्पूर्ण साथीहरूलाई र रेडियो कान्तिपुर सुन्ने सम्पूर्ण साथीहरूको लागि सुनाउन चाहन्छु भनेर उहाँले लेख्नु भएको छ। Moving on, next message goes like this. Hi Robin, good afternoon, very good afternoon. Upcoming song dedicated to those people who are listening Radio Kantipur भनेर उहाँले लेख्नु भएको छ। उहाँ चाहिँ इलामबाट शिवन्ती राईज्यू हुनुहुन्छ। अर्को पोस्ट हेर्दैछु। हाई गुड आफ्टरनुन, के छ नेपाल? एकदम गुड छ नेपाल है। I am Jiten Lama from Kathmandu, Nepal. I would like to dedicate upcoming song to my lovely wife Lakshmi Lama. हामी धेरै टाढा भए पनि हर पल मिस गरिरहेको छु भन्न चाहन्छु भनेर उहाँले लेख्नु भएको छ। अर्को हेर्दैछु, लेख्नुहुन्छ हेलो हजुर दर्शन नमस्ते, it's me Uttam Khadka from Panchthar Rani गाउँ र अहिले चाहिँ सात समुद्र पारी विदेशमा हुनुहुँदो रहेछ उहाँ दोहा कतारमा, र अब बज्ने गीत चाहिँ उहाँले सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। यतिखेर म तपाईँहरूलाई गीत सुनाउँदैछु। गीतको बोल रहेको छ सिधा सिधा हेर माया। यसमा आवाज पाउन सक्नुहुनेछ लाक्पा शेर्पा लामाको र रेवत राईको। So have fun with the song. I'll be right back after Kantipur Diary. Well, welcome back. Yes, indeed, this is के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर 96.1 र 101.8 मेगाहर्जबाट। विश्वभर रहनुभएका मेरो प्यारो प्यारो साथीहरू, यहाँहरूले चाहिँ radiokantipur.ekantipur.com मार्फत सुन्न सक्नुहुनेछ र हाम्रो कान्तिपुर मिडिया ग्रुपको एप इके यानि कि ई कान्तिपुर मार्फत पनि सुन्न सक्नुहुनेछ। 2:12 गइसकेको छ। फेसबुकमा एकजनाले कति मिठो कुरा लेख्नु भएको छ। उहाँको नाम त म नेपाली मात्र लेख्नु भएको छ, तर उहाँले लेख्नु भएको छ जीवनमा चाहिँ साँच्चीकै आफ्नै डिसिजन हुनुपर्छ, कसैको पनि फोर्स हुनु हुँदैन कहिले पनि। यो पोइन्ट एकदमै मन पर्यो भनेर उहाँले लेख्नु भएको छ र उहाँको मेसेज यसरी सुरुवात हुन्छ। Hello bro, how are you? I am good, I am listening online, I like के छ नेपाल लेख्नु भएको छ। Thank you very much for being a part of के छ नेपाल है। Life has really really beautiful, उहाँले life is really really beautiful भन्न खोज्नु भएको होला, but yes, life is beautiful. जीवनमा हामीहरूले कतिवटा कामहरू सही गरेर पठाउँछौँ, करेक्ट गर्छौँ, हामीले सोचेको जस्तो हुन्छ। कहिलेकाहीँ चाहिँ अब गर्दा गर्दै पनि काम बिग्रिजान्छ अनि हामीहरू ढाँट्न थाल्छौँ होइन। अब कसैलाई हामीले वचन दिएको छ, ल म गर्छु नि भनेर गर्दा गर्दै पनि कति अवस्थामा चाहिँ अल्छी भइकन नगरेको पनि हुन्छ। कतिजना चाहिँ गरिरहेको छु भनेको हुन्छ, तर त्यसको आउटपुट हुँदैन। त्यसैले एउटा झुट बोल्दाखेरि फेरि अर्को झुट बोल्नुपर्छ, अर्को झुट, अनि अन्त्यमा त के हुन्छ भन्दाखेरि त झुट पक्रियो भने तपाईँ साँच्चीकै नराम्रो हुन्छ। जीवनमा हामीहरू सकेसम्म अरूलाई हार्म हुने, अरूहरूलाई दुःख नहुने, अरूहरूको चित्त नदुखाउने काम गर्नको निम्ति हामी रेडी हौँ होइन। मिस्टेक हुन्छ, दुःख हुन्छ होइन, अब हामीले नसोचे पनि अब गल्ती भइपठाउँछ नि, तर एउटा पश्चातापी हृदय हुनुपर्छ हामी सबैमा। एउटा पश्चाताप, आम सरी भनेर मिस्टेक गरेछ भने कोसँग गरेको उसलाई गएर आम सरी भनेर राम्रोसँग भन्यो भने अवश्य पनि उहाँले तपाईँलाई फर्गिभ गर्नुहुनेछ। अन that note, के छ नेपालको कार्यक्रमको नाम म फेसबुक पोस्टलाई अघि एकैछिनमा पढ्ने नै छु। यतिखेर चाहिँ मेरो साथीहरू, दिदीहरू, भाइहरू सबैजना मलाई सुनिरहेको हुनुहुन्छ अरे। फेसबुकमा मैले पनि लेखेको थिएँ आम लाइभ भनेर। Thank you everyone, specially I would like to thank to Bima Giri as well and Mansa, and as well as I would like to thank to Devi Rana and Saru Limbuji पनि यतिखेर हामीलाई सुन्दै हुनुहुँदो रहेछ। Thank you very much, यसरी बिमाज क्रिएसनबाट हामीलाई सुनेर साथ दिनुभएको छ। I love you guys, thank you everybody. 905को लाइनतर्फ जाऊँ है त। Hello, okay, and it's gone. Finally साथीहरू, यहाँले फोन गर्न सक्नुहुनेछ। If you are calling us for the first time, पहिलो पटक हो भने चाहिँ 55 41 905मा कल गर्नुहोस् र रेगुलर साथीहरूले 906मा कल गर्दा फरक पर्दैन। सिटी कोड हो 01, कन्ट्री कोड 977, 905 तर्फ फेरि पनि प्रयास गरौँ। हेलो, Hello, okay, what's going on? ल साथीहरू, म फेरि पनि प्रयास गर्छु है। हेलो, नमस्कार हजुर, धन्न कट भएन।
हेलो, नमस्ते।
शुभ नाम पाम यहाँको?
म रेनिसा बोलिरहेको छु धनकुटाबाट।
रेनिसा धनकुटाबाट। कुन चाहिँ लाइनमा कल गर्नुभयो तपाईँले? 905 5मा।
मैले फाइभमा गरिरहेको छु।
I'm really really sorry, I need to cut down this call. एकदमै माफ गरिदिनु होला है। नयाँ साथीहरूलाई मात्र 905 र 906 हाम्रो रेगुलर साथीहरूको लागि। र तपाईँहरूले क्लिप सुन्नु भएको छैन भने आज I'm really sorry, तपाईँहरूले डेडिकेट गर्न पाउन सक्नुहुने छैन है। 905को लाइनतर्फ जाऊँ। हेलो हेलो हेलो, ओके, 906तर्फ जाऊँ है कि ब्रेकमा जाऊँ हामी? Okay, keep on calling us 5541 905। First time call गर्दै हुनुहुन्छ भने कल गर्न सक्नुहुनेछ र 906 हाम्रो रेगुलर साथीहरूले कल गर्न सक्नुहुनेछ। It's time for us to take a commercial break. Don't go anywhere, we will be right back. Yes, welcome back. Dan dan, this is के छ नेपाल। 2:20 गइसकेको छ। अब म तपाईँहरूलाई एउटा हाँस उठ्दो कुरा भन्छु ल। म फेसबुकमा भर्खरै सेयर गर्नुभएको रहेछ। के रहेछ भन्दाखेरि एउटा मान्छेले पोस्ट गर्नुभएको छ के तपाईँलाई बसी बसी पैसा कमाउने रहर छ भने कचौरा लिनुहोस् अनि बाटोमा बस्नुहोस् ले। What a joke है। Thank you very much. कति मजाको यो कुरा, एक प्रकारले हाँस पनि उठ्यो है। So thank you very much. On that note 905को लाइनतर्फै लागौँ। हेलो हेलो,
हेलो रविन्द्रजी, नमस्कार। रविनजी,
नमस्कार नमस्कार, यहाँको शुभ नाम पाम्न?
मेरो नाम सोमेश पोखरेल, विराटनगरबाट
सोमेश पोखरेल विराटनगरबाट।
हो। सोमेश।
ओके सोमेश है, के गर्नुहुन्छ सोमेशजी?
हजुर रविन, म पढाउँछु प्रावि, सत्यनारायण प्रावि, विराटनगरमा पढाउँछु, एउटा दृष्टिविहीन शिक्षक हो।
ओ, तपाईँले कुन चाहिँ सब्जेक्ट पढाउनुहुन्छ?
म त अब विज्ञान पढाउँछु, अब स्वास्थ्य शारीरिक पढाउँछु, सृजनात्मक पढाउँछु, नेपाली पढाउँछु।
हजुर हजुर, पढाउँदाखेरि तपाईँलाई कतिको गाह्रो हुन्छ, सजिलो हुन्छ कि युज टु भइसक्यो कि?
पढाउँदाखेरि अब मलाई अब शिक्षकै हो त, होमवर्कहरू चेक गर्नु चाहिँ गाह्रो हुन्छ कि।
हजुर,
मेरो त काम त सोधेर पढाउनु पर्छ हामीले।
वा तपाईँले,
अब म्याथ पढाउनु चाहिँ अलिक गाह्रै हुन्छ, ब्ल्याकबोर्डमा लेख्नु पऱ्यो होइन, त्यस्तो
हजुर भनेपछि तपाईँले एक प्रकारको त्यो प्र्याक्टिकल्ली पढाउनुहुन्छ सबै कुरा।
हो। हजुर, त्यो देख्नेहरूलाई नै पढाउँछु, तर म टिचर त दृष्टिविहीन हो, तर म आँखा देख्नेहरूलाई नै पढाउँछु।
वा वा, एकदम राम्रो है। तपाईँले चाहिँ तपाईँको स्कुलिङहरू कहाँ गर्नुभयो?
हजुर, मैले स्कुलिङ धरानमा श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा पढेँ 7सम्म, अनि 8, 9, 10 काठमाडौँमा पढेँ ल्याबोरेटरी स्कुलमा।
हजुर, वाउ,
अनि कलेज चाहिँ यही महेन्द्र मोरङ कलेजबाट पढेको, विराटनगरको।
जे होस् तपाईँले एकदम एकदम तपाईँलाई रेस्पेक्ट गर्न चाहन्छु होइन। स्पेसली अब तपाईँ दृष्टिविहीन भए तापनि यो कुराले केही प्रभाव पारेको छैन, किनकि तपाईँ एउटा हुन्छ नि सकुशल छु म भन्ने हिसाबले धेरै मान्छेलाई तपाईँले एउटा ज्योति प्रदान गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
I am really happy on that.
हजुर हजुर।
अनि तपाईँको पढाउने शैलीको बारेमा एकैछिन सुनाउनुहोस् न।
र उनीहरूलाई पढ्न लगाउने अनि आफूले व्याख्या गरिदिने।
ओ वाउ, यसरी पढाउनुहुन्छ। अनि स्टुडेन्टहरूले कतिको बुझ्छन् त तपाईँले भनेको कुराहरू?
हजुर हजुर, त्यसरी पढाउँछु। अब ठिकै बुझ्छन् बुझ्दैन, पढ्नेले बुझ्छन्, अब नपढ्ने त्यस्तै त हो नि। अब नपढ्ने अलिक मन नदिनेहरूले त त्यस्तै गाह्रो त्यस्तै हो नि।
हजुर, तपाईँले किताब बाहेक पनि अरू शिक्षाहरू जीवनमा इम्प्लिमेन्ट हुने कुराहरू कतिको सिकाउनुहुन्छ?
तर म हो त्यस्तो सामान्य ज्ञानहरू कहिलेकाहीँ सिकाइदिन्छु, अब हाजिर जवाफहरू हुन्छ नि, त्यस्तो सिकाइदिन्छु।
हजुर, एकदम खुसी लाग्यो सोमेशजी, आज पहिलोपटक कुरा भयो यहाँसँग।
हजुर, पहिलोपट्टि गरेको मैले तपाईँसँग चाहिँ पहिलोपल्ट रेडियो कान्तिपुरमा त म गरिरहन्छु अघि, तपाईँसँग चाहिँ पहिलोपल्ट कुरा गरेको।
एन्ड हजुर, अनि आज तपाईँले क्लिप सुन्नुभयो कि भएन?
मैले क्लिप सुनेँ, ए मजाले।
सुन्नु भएको छ है? वाउ,
म त क्लिप्स नसुनी नि फोनै गर्दिनँ। यो मान्छेहरू गर्छ नि क्लिप्स नसुनी फोन गर्ने ओर्ने, त्यो मलाई मन पर्दैन।
हजुर, बसमा चढेर गर्नुहुन्छ अनि ला थाहा छैन भन्नुहुन्छ है। सो ब्याड।
म थाहा छैन भन्नुहुन्छ, त्यस्तो म गर्दिनँ।
ओके, ल ठिक छ। अनि तपाईँ अहिले स्कुलमै हुनुहुन्छ होइन?
होइन, मैले छुट्टी छ अहिले मेरो, अब पछि आइतबार 12 गतेदेखि स्कुल लाग्छ। अहिले तिहार, अहिले छठसम्म छुट्टी छ मेरो।
ल ल ठिक छ। ओके, सो सुमेशजी, आज तपाईँलाई म कुन चाहिँ गीत सुनाउन सक्छु?
मलाई यो कोरेर प्रेम पत्र भन्ने गीत सुनाइदिनु न।
ल 5जनालाई सम्झिनुहोस् न।
पाँचजना, उत्तर कुमार राई, सन्तोष माझी, प्रदीप विक, वसुन्धरा घिमिरे अनि Mahesh Dhimal।
हजुर, thank you very much for calling है।
Welcome.
उहाँ हुनुहुन्थ्यो सोमेशजी, उहाँ एउटा दृष्टिविहीन भए तापनि उहाँले धेरै विद्यार्थीहरूलाई एउटा ज्योति प्रदान गर्ने काम गरिरहनु भएको छ। एन्ड ह्याट्स अफ, सल्युट गर्न चाहन्छु सोमेशजी। यसरी नै अझ धेरै मान्छेहरूलाई ज्योति प्रदान गर्नुहोस्। अनि हामी सबैजनाले सिक्नुपर्छ कि केही न केही चाहिँ हामीहरूले गरेर आफ्नो जीवनमा अघि बढ्यो भने, हामीहरूले केही वन्डर गरेर म गर्छु नै भनेर लागि पऱ्यो भने अवश्य पनि पाउँदो रहेछ है। सो उहाँले रिक्वेस्ट गर्नुभएको छ बुनु राई मानन्धर फिचरिङ कमल खत्रीको गीत कोरेर प्रेम पत्र। यो गीत सुनाउँदैछु। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ right here on Radio Kantipur. Stay tuned.
वेल श्रोता, 2:32 गइसकेको छ। यहाँको कल हामी लिँदैछौँ 55 41 906को लाइनमा। हेलो,
हेलो, नमस्ते भाइ,
नमस्कार हजुर, शुभ नाम पाम हजुर यहाँको?
म वरुण चञ्चले।
वरुण, के छ?
ठिक छ दाइ, राम्रै छ है।
ओके, सो अहिले कहाँ हुनुहुन्छ? काठमाडौँ फर्किनु भयो?
अहिले ठ्याक्कै म यता भोजपुरतिर घरमै छु दाइ।
ल ठिक छ, कहिले प्रस्थान हुन्छ त?
मेरो सायद मङ्सिर अन्तिमतिर हुन्छ होला दाइ।
मङ्सिर अन्तिमतिर हुन्छ?
हजुर, यसपालि उधौली मान्ने कुरा भयो, अनि त्यस पछाडि अब मङ्सिर पछाडि नै, अब मङ्सिर 25-26तिर हुन्छ होला दाइ।
ओके, अनि मङ्सिर कति भन्नुभयो रे?
अनि हजुर,
मङ्सिर कति भन्नुभयो रे यहाँले?
म मेरो मङ्सिर त्यही 25-26तिर हुन्छ होला दाइ।
ल ठिक छ, राम्रोसँग आउनुहोला। एन्ड मेरो त अघि नै मैले सुरुवातमै भन्थेँ, it went very good, यस्तो रमाइलो भयो है।
अनि तपाईँको तिहार कस्तो भयो?
मलाई त के भन्नु, दसैँ तिहार भयो, अनि मलाई अब यो क्रिसमस पनि उति नै प्यारो लाग्छ, अनि मलाई अरू ईद पनि एकदम प्यारो लाग्छ।
हजुर हजुर
नेपालमा जति पनि हामीहरू मनाइरहेको हुन्छौँ नि, अब सबै मलाई एकदम मनपर्छ, किनकि हामीहरूलाई सेलिब्रेसन एउटा जिन्दगीमा नयाँ उमङ्ग थप्ने त हो नि।
हजुर
साथीभाइहरूसँग मिठो बोल्यो, चट्ट बस्यो, अनि होइन अब खाना खाजाहरू खायो, अनि एउटा राम्रो मिठो एक प्रकारको भाइब्स लिएर आउनुपर्छ कि, ताकि भोलि पर्सि म मरेर गयो भने पनि मेरा साथीभाइहरूले चाहिँ मलाई एकदमै सम्झिन् होइन।
हजुर दाइ, हजुर दाइ, हजुर। अनि तपाईँलाई
त्यसैले एउटा कुरा सेयरिङ गर्नु मन लाग्यो कि होइन, कुरा के हो भन्दाखेरि चाहिँ हामीहरूले यदि कदर गर्नु छ भने चाहिँ बाचुन्जेल गर्नुपर्छ, मरेपछि चाहिँ दुश्मनले पनि आँसु बगाउँछ अरे।
हजुर हजुर
त्यसैले ह्याप्पी होम है वरुण।
हजुर हजुर।
ल भन्नुहोस्, के भन्दै हुनुहुन्थ्यो?
तपाईँलाई हाम्रो लक्ष्मी राई झापाबाट सुन्दै हुनुहुन्छ, उहाँको एकदम नमस्कार छ अरे दाइ।
मेरो पनि 10 औँला जोडेर नमस्कार छ Lakshmi, thank you very much. यसरी सुनिदिनुपर्छ, फेसबुक चलाउनुहुन्छ भने सेयरिङ गरिदिनुहोस्, इत्यादि सबै गरिदिनुहोस्। Thank you.
हजुर,
एन्ड कुन गीत यहाँलाई सुनाऊ?
मैले दाइ अब ठ्याक्कै 2 बजे पछाडि प्रोग्राम सुन्न पाइनँ होइन। यो फर्स्ट नम्बरको सङ छ नि, यो अहिले जे होस् यो फर्स्टभन्दा सेकेन्डमा बजाएको छ होला सायद, यो 9 नभन्नु ल 2 कि कतिको त्यो छ कि छैन दाइ?
हजुर हजुर, फेरि फेरि यो गीत छ। ल 5जनालाई फटाफट सम्झिनुहोस्।
हुन्छ, अब बोनसमा एकदम हजुरहरूलाई अब बजेको सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु होइन।
ओके,
अनि नम्बर 1मा सम्झिनु पर्दा मेरो एकदम हार्टली फ्रेन्ड हुन्छ प्रकाश रोटेल जोसेली, नम्बर 2मा एकदम प्यारो साथी हुन्छ खड्ग सुब्बा, अनि नम्बर 3मा कैलाश कोटवाल हुनुहुन्छ, नम्बर 4मा हाम्रो राजु गुप्ता, अनि त्यसै गरी नम्बर 5मा हाम्रो रितु सुब्बा लगायत सबैलाई मैले मिस गरिरहेको छु। सबैलाई अब बजेको सुनेर इन्जोय गर्नु होला अनि छठको सबैजनालाई शुभकामना भन्दै छुट्टिन्छु है त।
हस् त नमस्कार। उहाँ हुनुहुन्थ्यो वरुण चञ्चलले, हामीलाई कल गर्दै हुनुहुन्थ्यो भोजपुरबाट। यहाँले नि कल गर्न चाहनुहुन्छ भने 55 41 905। यदि यहाँहरू for the first time call गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ र हाम्रो रेगुलर साथीहरूले 55 41 906मा फेसबुकको पोस्टहरू म एकैछिनमा पढिदिने नै छु। अहिलेको लागि पनि म यहाँहरूको लागि नाइ नभन्नु ल 2 मुभीबाट राख्दैछु। फेरि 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 नाइ नभन्नु ल, रजिना रिमालको आवाज पाउन सक्नुहुनेछ। कार्यक्रम के छ नेपाल सुन्दै गर्नुहोला। Alright, welcome back. सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर हरपल यहाँलाई साथ दिने यहाँको प्यारो रेडियो नेपालगञ्ज, धनगढी र पोखराबाट यहाँहरू हामीलाई 101.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ र नेपालका अधिकांश क्षेत्रहरूमा यहाँहरूले हामीलाई 96.1 को तरङ्गबाट सुन्न सक्नुहुनेछ। Robin is the man with the music बोल्दैछु। फेसबुकमा धेरै पोस्टहरू आएका छन्, म पोस्टहरू पढ्न चाहन्छु। लेख्नुहुन्छ Ritu Subba, hello Robin brother, अब बज्ने गीत मेरो सम्पूर्ण साथीहरूलाई मिस you भन्दै सुनाउन चाहन्छु, स्पेसली मेरो भाइ प्रदीपलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु भनेर what Ritu Subba has to say. So moving on, अर्को हेर्दैछु। हेम लिम्बू लेख्नुहुन्छ, hello Robin bro, good afternoon. म हेमा रहेछ, sorry for that. Hema Limbu says आज चाहिँ उहाँको परेको सिङ्गर हिमाल सागर गौतमजीको बर्थडे रहेको छ र साथसाथै अशोक राईको पनि बर्थडे परेको छ। उहाँलाई चाहिँ ह्याप्पी बर्थडे टु you भन्दै अब बज्ने गीत गिफ्ट स्वरूप दिन चाहन्छु भनेर उहाँले लेख्नु भएको छ। मुभिङ अन, अर्को मेसेज हेर्दैछु। Hi, it's me Bina Rai from Pokhara. के छ खबर दाई? एकदम ठिक छु है मेरो बिना। र उहाँ लेख्नुहुन्छ तपाईँ अनि म सुरुमा त वरुण चञ्चले दाईलाई मिस you भन्न चाहन्छु भनेर लेख्नु भएको छ उहाँले। ओके, र मलाई बिना राई भनेर चिन्नुहुने सबैजनाको लागि भनेर उहाँले लेख्नु भएको छ। अर्को हेर्दैछु, यो रहेको छ रबिन दाई नमस्कार, म पदम कुलुङ भोजपुरबाट। अब बज्ने गीत रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण श्रोता साथीहरूलाई समर्पण गर्न चाहन्छु भनेर उहाँले लेख्नु भएको छ। पदम कुलुङ राई होला उहाँ पनि, I guess उहाँले यो मेसेज लेख्नु भएको छ। अब म एकैछिन 905को लाइनतर्फ जान चाहन्छु। हेलो हेलो हेलो, कोही हुनुहुन्छ 55 41 905को लाइनमा? Hello hello, okay, what's going on? Hello, नमस्कार हजुर, शुभ नाम के पर्यो यहाँको?
हजुर नमस्कार। रेम घरती मगर,
रेम घरती मगर। कहाँबाट रेमजी?
म नवलपुर।
नवलपरासी।
हजुर
नवलपरासी भनेको यो चितवनबाट अलि उतापट्टि होइन, गैँडाकोट हुँदै जाने?
हजुर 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 हजुर
रिम भन्नुभयो है, रिम।
हजुर, नवलपरासी काउसतीदेखि है।
औ, काउसोतीमा त म आएको छु नि, त्यहाँ मेरो साथी हेमा पुनको पनि घर छ। अनि तपाईँहरूको यो काउसोतीमा के हस्पिटल छ याद छ तपाईँलाई?
ए हजुर हजुर, नवलपुर
नवलपुरा होइन के कालीगण्डकी यस्तै, या कालीगण्डकी हस्पिटलभन्दा अलि उतापट्टि थियो कि, मलाई स्टिल याद छ।
कालीगण्डकी। ए मध्यबिन्दु,
I don't know, मैले त्यति राम्रो थाहा त भएन कि, तर उहाँको बर्थडे पो भन्न गएछ। उहाँको विवाहमा चाहिँ हामी गएका थियौँ अनि एकदम रमाइलो भयो।
ए मध्यबिन्दु हस्पिटल छ, इन्टिग्रेटेड हस्पिटल छ है।
ओके, सो रिमजी, what you do, के गर्नुहुन्छ यहाँ चाहिँ?
बसी बसाउ भन्नु पऱ्यो।
कामहरू गर्नु भएको छैन?
म ब्लाइन्ड मान्छे, त्यही भएर होइन, काम त गर्छु।
ए तपाईँ, ए
म एउटा नमुना अपाङ्ग केन्द्र नवलपुर भन्ने एउटा संस्थामा आबद्ध छु।
हजुर
म त्यसमा चाहिँ हामीले अहिले 12 जना यही अपाङ्गहरूलाई के अरे यो सिपमूलक तालिम दिँदै उहाँ 12 जनालाई चाहिँ काम दिइरहेको छु।
हजुर,
त्यही
कस्तो खालको तालिमहरू दिनुहुन्छ यहाँले?
तालिम हर्पिक, फिनेल, सरफ है, अगरबत्ती, साबुन, त्यही हो।
ए ए ए मार्केटिङ।
हजुर,
ओके, मार्केटिङ स्पेसल तपाईँहरूले टार्गेट कहाँ कहाँ गर्नुभएको छ? एउटा त तपाईँको नवलपरासीमा होला, अर्को बुटवलमा पनि होला।
अहिले हामी भर्खर यो सुरुवात भएको लगभग 6-7 महिना भयो है।
हजुर,
यही नवलपुरभित्रमै हामी डुलिरहेको छौँ। अब हामीले बिस्तारै बिस्तारै अब नवलपुरदेखि बाहिर पनि जाने।
ल ल, okay, wish you all the best है यसको लागि।
Thank you.
गीतहरू गाउनुहुन्छ?
गीत गाउँछु,
गाउनुहोस् न।
लोकगीत मात्र है, अरू आउँदैन।
हुन्छ, तपाईँको लागि म एकैछिनमा लोक गीत नै बजाउन चाहन्छु।
ए हुन्छ, हस्, म एक टुक्का है त।
ल सुरुवात गरौँ।
हे काँचो काँचो सुपारी बोटमा रातो लाली कान्छीको ओठमा काँचो सुपारी, ओए काँचो सुपारी कान्छी कसलाई हो राखेको बैस थुपारी। हजुर thank you.
वा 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 वा, स्पेसली मैले पनि धेरै दृष्टिविहीन साथीहरू मेरो पनि छ। नवराज आचार्य, उहाँले त गीत पनि गाइ हिँड्नुहुन्थ्यो।
हजुर
कहाँ हुनुहुन्छ I don't know, in case radio कान्तिपुरको यो कार्यक्रम सुनिरहनु भएको छ भने एकदमै सम्झिरहेको छु, उहाँलाई भन्न चाहन्छु। अनि रिमजी, आज चाहिँ म तपाईँलाई दुईवटा हामीसँग दोहोरी गीत छ होइन, एउटा चाहिँ सालेज्यू भइहाल्यो, अनि अर्को चाहिँ तिमीलाई टाढा मलाई नि टाढा माझी काँडे डाँडैमा घर सार, यो गीत छ राजु लामा र लक्ष्मी न्यौपानेको आवाजमा।
हजुर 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 हजुर।
कुन चाहिँ गीत यहाँलाई सुनाऊ?
दुइटै गीत उत्कृष्ट गीतहरू रहेछन् है।
बेस्ट गीत बजाउनु पऱ्यो नि त, यहाँहरूले सुन्नुहुन्छ, यति माया गर्नुहुन्छ, बेस्ट भन्दा नि बेस्ट अफ the best सङहरू कलेक्ट गरेर लिएर आउनु पऱ्यो नि त।
त्यही हजुर, तर मलाई चाहिँ यो सालेजो बजाइदिनुहोस्, सालेजो अति मनपर्ने है।
सालेज्यू, ओके, ल पाँचजनाले सम्झिनुहोस् न।
5जना भन्नुपर्दा तपाईँको लागि, कान्तिपुर होल युनिटको लागि है बोनसको रूपमा, अनि मेरो साथीहरू भन्नुपर्दा निशा सापकोटा, कृष्ण श्रेष्ठ, दाजु घमबहादुर घरती, युकेश घरती र गुमी सर।
हजुर, alright, thank you very much रिमजी, यसरी फोन गर्दै गर्नुहोस् ल। जानुभयो and he's gone. So रिमजी हामीहरूलाई कल गर्दै हुनुहुन्थ्यो काउसुती एरियाबाट, यानि कि नवलपरासीबाट। हामीहरूलाई नवलपरासी पूर्वबाट भइहाल्यो, हामीलाई पोखराबाट, हामीलाई देशैभरिबाट यति माया गरिदिनुहुन्छ। विदेशमा झन् डल्लै हाम्रो कति धेरै साथी हुनुहुन्छ, यति धेरै माया गरिदिनु भएकोमा हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिखेर चाहिँ म गीततर्फ लाग्ने हो। ओके, गीत जान्छौँ, त्यहाँपछि ब्रेक जान्छौँ एन्ड हामी आउने नै छौँ है त। साथीहरू, यतिखेर चाहिँ गीतै सुनाऊ, एन्ड यो चाहिँ सालेजी हो, धेरैलाई मनपर्छ, आशा गर्छु तपाईँलाई पनि मनपर्छ। Stay tuned. Well स्वागत गर्न चाहन्छु कार्यक्रम के छ नेपाल। यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा र यहाँहरू नेपालगञ्ज, धनगढी र पोखराबाट हामीलाई ट्युन गर्दै हुनुहुन्छ भने this is Radio Kantipur 101.8 र नेपालका अधिकांश क्षेत्रहरूमा यहाँले रेडियो कान्तिपुर चाहिँ 96.1मा सुन्न सक्नुहुनेछ। विश्वमा रहनुभएका तमाम साथीहरू यहाँले हामीलाई radiokantipur.ekantipur.com मार्फत सुन्न सक्नुहुनेछ। अब फाइनली स्टुडियोबाट चाहिँ I need to wrap up the show for this time, that means I need to go. सुनेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म फेरि पनि भन्न चाहन्छु कि जीवन एकदम सुन्दर छ साथी। यो लाइफमा चाहिँ दुःखहरू पर्यो भन्दैमा नआत्तिनुहोस्, बरु त्यसको सल्युसन के हो त्योतर्फ लाग्नुहोस्। र म साथसाथै भन्न चाहन्छु कि परिवार होस् अथवा स्कुलतिर होस् अथवा जतासुकै होस्, एक प्रकारको दुःखमा परेकालाई उसलाई गिज्याउने होइन, उसलाई एक प्रकारको आडस दिनुहोस् बरु। किनकि थाहा नै हुँदैन मान्छेहरूको मेन्टालिटी कस्तो हुन्छ, कस्तो मुडमा हुन्छ उनीहरू होइन। जब तपाईँले उहाँलाई जिस्काउनुहुन्छ, उहाँलाई पीडा भइरहेको हुन्छ, उहाँको मनमा धेरै कुराहरू हुन्छ, तर त्यही पनि उहाँ हाँसिरहनुहुन्छ नि, त्यतिखेर तपाईँहरूले झन् होच्याएर बोलिदिँदा के के भनिदिनु हुँदाखेरि चाहिँ एक प्रकारको मेन्टालिटी आउँछ। त्यसैले म अनुरोध गर्न चाहन्छु, suicide is not a joke होइन। जीवन लामो छ, हामी ह्याप्पी भएर बाँच्न सिकौँ, यही म भन्न चाहन्छु। र आमा बाबालाई प्रेम गर्नेहरूले प्रेममा कहिले धोका खाँदैन, किनकि उहाँले आफ्नो आमा बाबाको प्रेम बुझिसकेको हुन्छ। उहाँलाई अरू कुरामा धोका भए तापनि आफ्नो आमा बाबाको अनुहार सम्झेर उहाँ लाइफमा अघि बढ्न कोसिस डेफिनेटली गर्नुहुन्छ। अब भने कार्यक्रमबाट म पनि जान्छु। Thank you everyone for catching me live. म अब यहाँलाई भेट्न भोलि आउने नै छु कार्यक्रम सङ्गीत म्याट्रो लिएर। मलाई सुनेर साथ दिनुभएको छ, one more time thank you very much. मलाई टेक्निकली सपोर्ट गरिदिनु हुने हाम्रो कृष्ण ब्रो र दिपक ब्रोलाई पनि धन्यवाद दिँदै अन्त्यमा एउटा मिठो गीत छ, सम्हाली राखेँ मैले सिनै गुरुङका आवाजमा, यो गीत छोड्दै I need to go. Thank you everyone, bye bye.